राखेका छौँ। र यो हाम्रो यो कार्य समिति आएपछिको पहिलो कार्यक्रम भयो। यसरी चाहिँ यो हामीले पहिलो कार्यक्रम गरेका छौँ र म ढिला नगरिकन अलिकति ढिलो भइसकेको हिसाबले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि चलचित्र पत्रकार सङ्घ चितवन शाखाका अध्यक्ष गोविन्द अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ चितवन शाखाका उपाध्यक्ष प्रकाश मणि गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हालै निर्वाचित नेपाल प्रेस युनियन चितवन शाखाका उपाध्यक्ष प्रस्ताव सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँ सँगसँगै सफल कार्यकालको शुभकामना। र यसै गरी आसन ग्रहणको लागि प्रेस चौतारी चितवनका कोषाध्यक्ष बद्री, प्रेस चौतारी चितवन सहसचिव रविना पौडेल पनि हुन्छ। मैले उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। क्षमा चाहन्छु। प्रेस युनियन बागमती प्रदेश सचिव रमेश पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रेस सेन्टर स्वागत मन्तव्य राखिदिनु हुनको लागि म चलचित्र पत्रकार सङ्घ चितवन शाखाका उपाध्यक्ष कार्यक्रमलाई अगाडि बढाउनेछु। म यो खादा लगाउने कार्यक्रमलाई सहजीकरण गरिदिनु हुन हाम्रो देवकोटालाई हार्दिक अनुरोध गर्दछु।
चिसो पानी।
ताली बजाइदिनु
त्यसलाई पनि फेरि त्यो पानी खुवाउनु पऱ्यो नि त गर्मीमा।
धेरै धेरै धन्यवाद। र यो सँगै हाम्रो कार्यक्रम राखि नै सक्नुभयो। मफसलमा बसेर चलचित्र पत्रकारिता गर्न कति कठिन छ भन्ने विषय, तर पनि अब हामीले अहिले जुन कार्य समिति आएको छ यो कार्य समितिले हाम्रो प्लानिङहरू धेरै छ र हाम्रो त्यो योजनाहरूमा सम्पूर्ण अरू सङ्गठनहरू र विशेष गरी हामी सबै पत्रकारहरूको चाहिँ अभिभावक संस्था पत्रकार महासङ्घ लगायत सबैबाट पनि हाम्रो सहयोगको अपेक्षा राखेका छौँ। अब शुभकामना मन्तव्य यो स्थापना दिवस।
पत्रकार सङ्घका चितवन शाखाका अध्यक्षज्यू र हाम्रो पत्रकार महासङ्घका उपाध्यक्षज्यू साथै प्रेस युनियनका वर्तमान यसको बारेमा थाहा छैन। चलचित्रको त हामी फर्स्ट टाइमै हो अहिले त। दाइहरूले यसमा चाहिँ अहिलेसम्म यो कार्यक्रममा एकचोटि पनि चाहिँ गएको थियौँ पुल्चोकमा, त्यहाँपछि फर्स्ट टाइम हो, आज फेरि सेकेन्ड टाइमै परेको छ। अब यो बारेमा कसरी चलाउनु भएको छ भन्ने कुरो मलाई अलिक ज्ञान छैन यो कुरोमा। आज यहाँ आउँदा चाहिँ खुसी लाग्यो होइन, सबै साथीहरूसँग। अनि मनोज सरलाई पनि अब यो सम्मान कार्यक्रम रहेछ होइन, त्यसको लागि अब यहाँभन्दा बढी चाहिँ अब के अरे अध्यक्षज्यूबाटै आओस् है। ल धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। चलचित्र पत्रकार सङ्घको 23औं स्थापना दिवसको अवसरमा आयोजित यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुने सम्पूर्ण चलचित्र पत्रकार कर्मी र सम्पूर्ण पत्रकार साथीहरूलाई स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्र पत्रकार सङ्घले अघिल्ला वर्षहरूमा पनि विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आफ्नो वार्षिक उत्सव अथवा स्थापना दिवस मनाउँदै आएको थियो। यसैको सिलसिलामा आज चलचित्र पत्रकार सङ्घको स्थापना दिवसको अवसरमा शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रम आयोजना गरेको छ। सम्मानित हुने व्यक्तिज्यूलाई अग्रिम बधाई दिँदै मोफसलमा रहेर पत्रकारिता गर्दै गर्दाखेरि हुने समस्या र बिट पत्रकारिता, मोफसलमा बिट पत्रकारिता सुरु हुन नसकिराखेको यो कठिन परिस्थितिमा तपाईँ हामी जहाँ जान्छौँ जुनसुकै समाचार पनि लेख्नुपर्ने हुन्छ। यो परिस्थितिमा मोफसलमा बसेर बिट पत्रकारिता गर्न झन् कठिन हुने देखिन्छ। हामीले पनि केही समयअघि एउटा स्वास्थ्य कान्तिपुर हेल्थ भनेर सञ्चालनको प्रयास गरेका थियौँ। त्यसले र त्यो र यो भन्ने दुईटा पाटोको रूपमा दुईटा मात्रै अहिले खेलकुद पत्रकार मञ्च पनि छ, दुई तिनवटा मात्रै बिचमा आधारित रहेर पत्रकारिता चलिराखेको छ। अरू सबैले आफ्नो तरिकाले आफ्नो लयमा काम त गरिराखेका छौँ, तर पनि बीच पत्रकारिता गर्दै गर्दाखेरि हुने समस्याबारे यहाँहरू अवगत नै हुनुहुन्छ। विभिन्न किसिमका समस्याहरू समाधान गर्नु झेल्दै आउनु भएको छ। ती समस्याहरू समाधानका लागि प्रेस युनियन चितवन यहाँहरूको साथमा सधैँ रहिरहने जानकारी हैसियतले र सँगसँगै प्रेस युनियन चितवनले चलचित्र पत्रकार सङ्घलाई के आग्रह गर्छ भने चितवनमा चलचित्र सिनेमा छायाङ्कनका लागि यस्ता महत्त्वपूर्ण ठाउँहरू छन्, ती ठाउँहरूको उजागर गर्दै जस्तो चितवनको पहिलो सदरमुकाम, उपप्रधानगढी लगायतका क्षेत्रहरूमा चलचित्र छायाङ्कन गरेर ती क्षेत्रहरूको प्रचार प्रसार र पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्ने खालका कार्यक्रमहरू लिएर आउनका लागि यो म चलचित्र पत्रकार सङ्घलाई आग्रह गर्छु। र 23औँ वर्ष प्रवेश गर्नुभएको छ, अब 24औँ वर्ष प्रवेश गर्दा विभिन्न कार्यक्रमहरू, त्यो सँगसँगै विभिन्न किसिमका चलचित्र पत्रकार सङ्घमा आबद्ध भएका पत्रकार साथीहरूको क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू लिएर आउनको लागि पनि कार्य समितिलाई अनुरोध गर्दै मेरो शुभकामना मन्तव्य।
धन्यवाद कार्यक्रम सञ्चालक। र चलचित्र पत्रकार संघ नेपाल जिल्ला शाखा चितवनको शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रमका सभापतिज्यू र कार्यक्रमका प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण कलमजीवी श्रमजीवी पत्रकार मित्रहरू, चितवनमा विभिन्न विधा र बिटमा पत्रकारिता चलिरहेकै अवस्थामा यसरी मोफसलमा बसेर रहेर पत्रकारिता अप्ठ्यारो गर्ने छन् र अप्ठ्यारो परिस्थितिमा काम गर्नुपर्नेछ। र यसमा पनि चितवनमा पर्यटकीय क्षेत्रहरू प्रशस्तै छन् र सौन्दर्यका हिसाबले पनि र पर्यटनका हिसाबले पनि धेरै क्षेत्रहरू छन्। त्यसलाई प्रचार प्रसारमा लिएर आएर हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यो छायाङ्कनको हब अघि भनिसक्नु भएको छ। यसका लागि हामीले प्रयास गर्यो भने यो ठाउँको विकास हुनेछ। र यति मात्रै होइन, बिट पत्रकारिता सँगसँगै यो पिट पत्रकारिता नगरिदिनु हुन पनि म अनुरोध गर्दछु। यो बिट पत्रकारिता एक ठाउँमा अति राम्रोसँग चलेको छ। 2.5 दशक अगाडि बिट पत्रकारिता गाह्रो छ गाह्रो छ भनिरहँदा अहिले आएर यो बिट पत्रकारिता अचम्मै राम्रो देखिएको पनि छ। त्यसकारण यो बिट पत्रकारिता गरिरहँदा यो पिट पत्रकारितालाई छोडिदिनु हुन अनुरोध गर्दै र यसरी नलागौँ भन्दै अनुरोध गर्दै यो सम्मान कार्यक्रममा बोलाउनु हो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै।
चितवन शाखाले स्थापना दिवसको अवसर पारेर चितवनबाट चलचित्र पत्रकारिता गरिरहनु भएको, लामो समयदेखि चलचित्र पत्रकारिता गर्नुभएको र जसको कार्यक्रम नै हामीले सुन्थ्यौँ पहिला, चलचित्रका कार्यक्रमहरू, इन्टरभ्यूहरू हामीले सुन्थ्यौँ होइन। उहाँको कार्यक्रम सुनेर उहाँलाई हेरेर चाहिँ धेरैले पक्कै पनि त्यो इन्सपायर हुनुभएको छ, चलचित्र पत्रकारितामा लाग्नुभएको छ। र हामी सबैको अझ उहाँ चलचित्र पत्रकारिता गर्ने अहिलेका हाम्रा पत्रकारहरूको त उहाँ अभिभावक नै हुनुहुन्छ। हामीले उहाँले धेरै रेडियोमा पनि धेरै अनुभव छ, वीरगन्जदेखि यहाँसम्म होइन, र यहाँ पनि लामो समयदेखि कालिका एफएममा आबद्ध रहेर उहाँले गर्नुभयो। त्योभन्दा अगाडि अन्य धेरै सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ। र आज हामीले यही चलचित्र यो हाम्रो स्थापना दिवसको अवसर पारेर चाहिँ हामीले चलचित्र क्षेत्रमा पुर्याएको योगदानको सम्मान गर्दै मनोज पन्तलाई चाहिँ हामीले सम्मान गर्दैछौँ। र म यो पहिला सम्मान पत्र वाचन गरेर सुनाउँछु, त्यसपछि उहाँलाई हामीले सम्मान गर्दैछौँ। चलचित्र पत्रकार सङ्घ नेपाल चितवन शाखा सम्मान पत्र श्री मनोज पन्त।
तिमीले छेकेपछि त फोटो उपलब्ध गराउनुपर्छ नि।
रेडियो पत्रकारिता मार्फत नेपाली चलचित्र क्षेत्रको प्रवर्धनका लागि यहाँले पुर्याउनु भएको अनुपम योगदानको उच्च कदर गर्दै चलचित्र पत्रकार संघ नेपालको स्थापना दिवसको अवसरमा चलचित्र पत्रकार संघ नेपाल चितवन शाखा यहाँलाई चलचित्र पत्रकारिता पुरस्कार 2080 मार्फत हार्दिक सम्मान व्यक्त गर्दछ। प्रमुख अतिथि प्रकाशमणि गेवाली, उपाध्यक्ष नेपाल पत्रकार महासङ्घ चितवन शाखा, अध्यक्ष गोविन्द अर्याल, चलचित्र पत्रकार संघ नेपाल चितवन शाखा। र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। उहाँलाई हामीले नगद 5555 रुपियाँसहित यो सम्मान गर्दैछौँ र यो सम्मान ग्रहण गरिदिनु हुनको लागि म मनोज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथीहरूले ताली बजाइदिनु होला सबैजना। 555 रुपियाँसहित उहाँले अब यो चलचित्र पत्रकारितामा धेरै धेरै बधाई फेरि पनि हाम्रो चलचित्र पत्रकार सङ्घको तर्फबाट यहाँलाई। र आगामी दिनमा पनि यहाँबाट सङ्घले यही किसिमको अपेक्षा गर्छ, नयाँ चलचित्र पत्रकारितामा आउने नयाँ भाइ बहिनीहरूलाई पनि यहाँले त्यही अनुसार गाइड गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा।
सुशील पन्तलाई र चलचित्र पत्रकार संघ नेपालको यो स्थापना दिवसको अवसरमा आयोजना गरिएको चलचित्र पत्रकार संघ चितवनको यो कार्यक्रम शुभकामना आदान प्रदान र यस सम्मान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित पत्रकार महानुभावहरूलाई म हार्दिक अभिवादन गर्दछु। र चलचित्र पत्रकार सङ्घले यो आजको जुन सम्मान कार्यक्रम राखेको सम्मानले स्वाभाविक रूपमा खुसी त लाग्छ नै। र यो चलचित्र पत्रकारिताको सुरुवातको मेरो थोरै इतिहास पनि आज चाहिँ मलाई यो भन्नु उपयुक्त जस्तो लागिरहेको छ। मैले चाहिँ चलचित्र पत्रकारिताको सुरुवात चाहिँ विक्रमसम्म 2049 सालबाट सुरुवात गरेको थिएँ। त्यति बेला चाहिँ म काठमाडौँको मनोकामना भन्ने पत्रिकामा काम गर्थेँ। त्यो पत्रिकाको सम्पादक हुनुहुन्थ्यो प्रकाश सुवेदी। र त्यति बेला चलचित्र चट्याङ भन्ने चलचित्रको सुटिङ हुँदै थियो खनीपाटी भक्तपुरमा, जुन चलचित्रको निर्माता हुनुहुन्थ्यो श्यामकृष्ण खड्की, निर्देशक हुनुहुन्थ्यो प्रताप सुब्बा। त्यो चलचित्रको पहिलो पटक चाहिँ रिपोर्टिङ गरेर चाहिँ मैले आफ्नो लेखन यात्राको सुरुवात गरेको थिएँ। र त्यति बेला पत्रकारिताको सुरुवात गर्दाखेरि म पर्यवेक्षक भन्ने पोस्ट थियो मेरो। र त्यति बेला मेरो स्यालेरी थियो जम्मा 16,000 रुपियाँ, त्यो धेरै नै थियो त्यति बेला, किनकि त्यति बेला 200-300मा कोठा पनि पाइन्थ्यो। र त्यसपछि मैले अन्य पत्रिकामा काम गरेँ, जस्तो गीताञ्जली भन्ने पत्रिकामा प्रकाश सुवेदी प्रधान सम्पादक हुनुहुन्थ्यो, म कार्यकारी सम्पादक भएर काम गरेँ। अनि त्यसपछि अर्को एउटा पत्रिका निस्क्यो, सिनेमा टाइम्स भन्ने पत्रिका निस्केको थियो, जुन चाहिँ जयप्रकाश गुप्ता, विनय गुप्ता उहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको थियो, सम्पादक जयप्रकाश सुवेदी हुनुहुन्थ्यो, त्यसमा म कार्यकारी सम्पादक थिएँ। त्यसपछि चाहिँ अर्को एउटा हिराकाजी भन्नेले निकाल्नु हुने एउटा श्रृङ्गार भन्ने पत्रिकामा संयोजक सम्पादक भएर यो म्यागजिनहरूमा चाहिँ मैले काम गरेँ, विशुद्ध सिने पत्रकार भएर काम गरेँ। अनि त्यसपछि चाहिँ मैले त्यो समयमा केही साप्ताहिक पत्रिकाहरूमा पनि कोलमनिस्टको रूपमा मैले काम गरेँ, जस्तो घटना र विचार, जर्मन साप्ताहिक, गतिविधि साप्ताहिक, तरुण साप्ताहिक, कालान्तर साप्ताहिकमा मैले निरन्तर रूपमा चाहिँ त्यति बेला काम गरेको थिएँ। र त्यति बेला काम गर्दाखेरिको समयमा कुनै पनि चलचित्रको बारेमा जानकारी लिँदाखेरि हामीले जस्तो चलचित्रको ब्यानरको नाम, त्यो चलचित्रको निर्माता, निर्देशक, छायाङ्कन, नृत्य निर्देशक, द्वन्द्व निर्देशक, सम्पादक लगायतका सबै नाम मलाई पूर्ण रूपमा कण्ठस्थ हुन्थ्यो।
यो चाहिँ अष्टामहरू है।
र हामीले फिल्महरू प्रिमियर सोमा धेरै हेर्दा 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 फिल्मप्रति चाहिँ अलिकति रुचि नै अलिकति कम हुँदै गइरहेको कारणले गर्दा हिजो आज फिल्म चाहिँ अलिकति कम हेर्छु। त्यसरी चाहिँ मेरो सिने पत्रकारिताको सुरुवात भएको थियो। र सिने पत्रकारिताको लामो इतिहासपछि चाहिँ मैले 2058 सालमा चाहिँ स्थापना भएको सिनर्जी एफमा चाहिँ सिने सङ्गीत भन्ने कार्यक्रम हप्ताको 6 दिन चलाउँथेँ बिहान 8 देखि 9 बजीसम्म। त्यो कार्यक्रममा चलचित्रप्रेमीसँगको कुराकानी र चलचित्रका गीत सङ्गीत लगायतका चलचित्र क्षेत्रका गतिविधिहरू प्रस्तुत गर्ने चाहिँ गरेको थिएँ। त्यो कार्यक्रम नै अत्यधिक सफल भएको थियो। र त्यसपछि बिस्तारै बिस्तारै अहिले मिडियामा चाहिँ छु, तर चलचित्र पत्रकारका सम्पूर्ण साथीहरूसँग पनि कोअर्डिनेसन छ, भेटघाट छ। तर यो चलचित्र पत्रकार सङ्घ स्थापना हुनुभन्दा अगाडि पहिला एउटा संस्था थियो, चलचित्र समीक्षक समाज भन्ने एउटा संस्था थियो, जसलाई हामीले फिक्सन भनेर भन्ने गर्थ्यौँ। त्यसपछि मात्रै यो चलचित्र पत्रकार सङ्घ भन्ने संस्था चाहिँ स्थापना भएको र यो संस्थाले आज जुन सम्मान कार्यक्रम राखेको छ यसबाट म एकदमै खुसी छु। र अहिले सक्रिय सिने पत्रकारिता नगरिरहे पनि सुरुवातको समयमा सिने पत्रकारिता गरेको र रेडियोकर्मीको रूपमा सिने पत्रकारिताको माध्यमबाट चलचित्र क्षेत्रलाई चाहिँ योगदान पुर्याएको भनेर जुन मूल्याङ्कन गर्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यति बेला चाहिँ म यो चलचित्र पत्रकार को व्यक्तिहरू प्रकाश सुवेदी, भरत शाक्य उहाँहरूसँग रहेर मैले धेरैचोटि काम गर्ने अवसर पनि पाएँ, उहाँहरूलाई सम्झन चाहन्छु। र त्यसै साथसाथै यो चलचित्र पत्रकार संघ नेपालले चाहिँ यो स्थापना दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
कार्यक्रम सञ्चालक प्रिय भाइ, धेरै धन्यवाद। स्थापना दिवसको अवसरमा चलचित्र पत्रकार संघ चितवनले आयोजना गरेको शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू मेरा मित्र हुनुहुन्छ गोविन्द अर्याल। त्यसै गरी यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित रहनुभएका प्रेस युनियन, प्रेस चौतारी लगायत जनपत्रकार सङ्गठन लगायत सबै सङ्घ संस्थाबाट अतिथिको रूपमा पाल्नुभएका पत्रकार साथीहरू र हामी यहाँ उपस्थित सबै पत्रकार साथीहरू, यहाँहरू सबैमा र हामी सबैमा सबैभन्दा पहिला त यो चलचित्र पत्रकार सङ्घको 23औं स्थापना दिवसको अवसरमा म हामी सबैलाई शुभकामना व्यक्त गर्दछु। 23 वर्ष हेर्दा, झट्ट हेर्दा 23 वर्ष, ए 23 वर्ष त हो नि भने जस्तो लागे पनि 23 वर्षमा हामी आफ्नै जीवनमा हेरौँ, 23 वर्षमा कति धेरै उतार चढाव हुन्छ। त्यस कारणले गर्दा यो 23 वर्ष कति महत्त्वपूर्ण हुँदो रहेछ त भन्ने कुरा हामीले आफ्नो जीवनलाई चाहिँ मूल्याङ्कन गऱ्यौँ भने अहिले 22-23 वर्ष हुँदै गरेका तपाईँ हामीमध्ये कोही छौँ नि त, हामी पनि होइन, अहिले 22-23 वर्ष हुँदै गरेका व्यक्तिहरूको बच्चाकालको, त्यसपछि किशोरको वय हुँदै अहिले कलेज पढ्दै अब हामी करियर निर्माणको एउटा अभियानमा अगाडि बढिराखेका छौँ नि। त्यही भएर समय आफैमा बलवान छ र समय आफैमा महत्त्वपूर्ण कुरा छ। मैले यो किन जोड्न खोजेँ भने अघि मनोजजीले भन्नुभयो 2050 सालमा मैले चाहिँ सुरुवात गरेको भन्ने हिसाबले होइन, र करियरको सुरुवात पनि फेरि सानै उमेरमा गर्ने हो। यो उदाहरण मनोजजी हुनुहुन्छ। तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
16 वर्ष, 16-17 वर्ष।
तपाईँ 16 वर्ष होइन, 16-17 वर्षको उमेरबाट चाहिँ उहाँले त्यो कार्यकारी सम्पादकको भूमिकामा रहेर होइन, अहिलेका चर्चित तपाईँको यो चलचित्र क्षेत्रका चर्चित व्यक्तित्व प्रकाश सुवेदीसँग उहाँले काम गर्नुभएको रहेछ होइन। भनेपछि त्यो होइन, त्यो चाहिँ एउटा गौरवपूर्ण समय थियो। उहाँले त्यो समयमा जो मेहनत गर्नुभयो त्यही मेहनतको कारणले गर्दा आज मनोज पन्त होइन, चितवनको पहिलो आवाज मनोज पन्त हामी सुन्छौँ नि त होइन, हामीले भन्दै आएका छौँ, यथार्थ यही हो। त्यस कारणले गर्दा उहाँको जुन खालको इतिहास छ र मनोजजीले आज चलचित्र पत्रकार सङ्घ चितवन शाखाले सम्मान गरेको छ, म पनि पत्रकार महासङ्घ चितवन शाखाको तर्फबाट उहाँलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको यो पत्रकारिता सँगसँगै अन्य सामाजिक र शैक्षिक यात्रा सँगसँगै अझ मूर्धन्य भएर अगाडि बढोस्, हामी शुभकामना व्यक्त गर्दछौँ। हामी सबैको तर्फबाट हामी बधाई एकपटक फेरि एकपटक सबैले बधाई दिउँ उहाँलाई। र मैले अघि दुईवटा प्रसङ्ग जोडेँ, हामीले समय एउटा बलवान छ, अर्को चाहिँ समय सँगसँगै हामीले कामलाई चाहिँ हामीले महत्त्व दिएर एउटै काम निरन्तर गर्ने हो भने हामी असफल कहिले पनि हुँदैन होइन। अब यहाँ तपाईँ हामी मध्ये धेरैजना अलि लामो समय काम गरेका पनि छौँ। मैले पनि करिब करिब 20-21 वर्ष यो पत्रकारिता क्षेत्रमा बिताएँ। बुटवलबाट मेरो पत्रकारिता सुरुवात हो होइन। कलेज पढ्न सुरु गर्दै गर्दाखेरि बुटवलमा जनसङ्घर्ष दैनिक भन्ने पत्रिका अहिले पनि चल्छ। पाल्पाबाट फ्याक्स गरेर जनसङ्घर्ष दैनिकमा समाचार पठाउँथेँ मैले त्यो बेलामा चाहिँ। त्यसपछि रेडियो लुम्बिनी मणिग्राममा भयो, मैले पछि बुटवल झरेर पढ्ने बेलामा फेरि रेडियो लुम्बिनीमा मैले करिब 2 वर्ष काम गरेँ। त्यस पछाडि फेरि उछिटिएर कालिका एफएममा काम गर्ने सन्दर्भमा चाहिँ म 2058 सालको अन्तिमतिर चाहिँ चितवन आएको कालिका एफएममा काम गर्ने सन्दर्भमा। यसरी मेरो अब सबैका आफ्ना यात्राहरू हुन्छन् नि त होइन। त्यही भएर आज हाम्रो जुन खालको यात्रा छ यो यात्रा चाहिँ महत्त्वपूर्ण छ। मैले यो किन भनेको भने हामीसँगै अहिले भर्खरै करियर सुरुवात गर्नुभएका पत्रकार महासङ्घको सदस्य पनि अब यो वर्ष लिँदै अर्को वर्ष लिँदै गर्नुभएका साथीहरू पनि हाम्रो साथमा हुनुहुन्छ नि त होइन। त्यो केही लिइसकेका, केही लिँदै गर्नुभएका, यस हिसाबले पनि हाम्रो यो समय चाहिँ महत्त्वपूर्ण छ है मैले भनेर मैले यसमा जोड्न खोजेको हो।
दाइ दाइ
अब अलिकति म चाहिँ यो चलचित्र पत्रकारिताको बारेमा धेरै गहन अध्ययन त मेरो छैन, यद्यपि यसलाई रङ्ग पत्रकारिता पनि भनिन्छ भनेर म बुझ्दछु।
यसो सौरामा
र त्यो पढ्न जसरी चलचित्रको समाचार लेख्दा त्यो लेखाइहरू पढ्दा मजा आउँछ नि तपाईँको, एउटा सिनेमाको सुटिङ होइन, त्यो सुटिङभरिको कथा लेखेको हुन्छ नि त, बिहानदेखि बेलुकासम्मको सुटिङ स्टोरी भन्छ त्यसलाई, के भन्छ होइन, त्यो सुटिङ रिपोर्टहरू, सुटिङ रिपोर्ट मलाई पढ्न बडो गजब लाग्थ्यो होइन।
त्यसको कन्ट्याक्ट नम्बर छ कि 61 61 056।
पछि मैले चाहिँ कालिका एफएममा एउटा कार्यक्रम चलाएँ, राति यो मायाको जातै यस्तै हो भन्ने एउटा प्रोग्राम थियो।
ए ए ए ल ल, हस् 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 हस्।
त्यो प्रोग्राममा चाहिँ मैले धेरै सुटिङ रिपोर्टहरू पढेको छु, किनभने त्यहाँ मायापिरतीको कुरा हुन्छ क्या।
होइन, यहाँ मलाई न्युज हेरेर नम्बर मागेर हैरान भएँ कि।
सुटिङ रिपोर्टहरूमा चाहिँ एकदम इन्ट्रेस्टिङ तरिकाले लेखेको, आफ्नो उमेर पनि किशोर किशोर हुँदै आएको नि त त्यो बेलामा चाहिँ त्यो थियो। अनि अर्को एउटा गुड नाइट प्रिन्ट मिडिया भन्ने कार्यक्रम चाहिँ मैले केही समय चलाएँ। त्यसमा पनि मैले यही खालका फिचर स्टोरीहरूलाई पढ्ने गर्थेँ कि जुन चाहिँ पत्रिकामा लेखिएका, पुराना किताबहरूमा लेखिएका होइन, गुड नाइट प्रिन्ट मिडियाका चाहिँ के अरे श्रोताहरू चाहिँ राति 11 बजे पछि चलाउने कार्यक्रममा पनि करिब करिब 50-60 कल फोन आउँथ्यो क्या। रातको 11 बजे पछाडि मात्रै चल्थ्यो त्यो प्रोग्राम चाहिँ, गुड नाइट प्रिन्ट मिडिया भन्ने नाम थियो। त्यो प्रोग्रामको अहिले त्यति बेलाका एपिसोडहरू अहिले भर्खर सुन्दाखेरि बडो गजब लाग्छ कि, त्यहाँ बडो आनन्द लाग्छ त्यो खालका छन्।
दाइ, राजेन्द्र दाइ
र अब अलिकति पत्रकार महासङ्घमा बसेर हामी कार्यक्रम गरिरहेछौँ, तपाईँ पत्रकार महासङ्घमा आबद्ध छौँ, त्यस कारणले अब अलिकति फेरि पत्रकारिता र यो पत्रकार महासङ्घको पनि हामीले कुरा गरौँ।
त्यो सुन्नु न, त्यो अस्ति सौरामा हातमा त्यो न्युज देखाउन आउनुभएको थियो नि हजुर,
पत्रकार महासङ्घले अहिले
हजुर कहाँ हो भनेको?
संस्थागत विकास र पत्रकारितामा लागेका व्यक्तिहरूको, पत्रकारहरूको क्षमता अभिवृद्धिका कामहरू सँगसँगै अब यसलाई दीर्घकालीन हिसाबले पत्रकारका संस्थाहरूलाई माग्न नपर्ने कसरी बनाउने भन्ने हिसाबमा हामी लागिरहेका छौँ।
मलाई सौरामा।
त्यसको लागि हामीले अग्रजहरूको सम्मानमा भरतपुर महानगरपालिकाले सहयोग गरेको छ, अक्षय कोष बनाएका छौँ। 20 लाख रुपियाँ त्यो अक्षय कोषमा छ र त्यो अक्षय कोषबाट अहिले केही हाम्रा अग्रज व्यक्तित्वहरूले जो 60 वर्ष पुगिसक्नुभयो उमेरमा र 30 वर्ष पत्रकारिता गरिसक्नुभयो, उहाँहरूले ज्येष्ठ पत्रकार निवृत्ति भरण कोषबाट चाहिँ उहाँहरूले पेन्सन प्राप्त गर्नुभएको छ। महिनाको 4000 रुपियाँ उहाँहरूले अहिले प्राप्त गर्नुहुन्छ हाम्रै पत्रकार महासङ्घका अग्रज सदस्यहरू।
त्यसै गरी अर्को काम हामीले अहिले तालिम केन्द्र निर्माणको काम सुरु गरेका छौँ। अब यो वर्ष जग्गा प्राप्ति भयो, अर्को वर्षको सुरुवातदेखि हामी अब निर्माणमा लाग्दैछौँ। यो वडा नम्बर 3 मा पर्दछ, 3 र 4 को सिमानामा पर्दछ त्यो जग्गा चाहिँ हामीलाई त्यहाँ भरतपुर महानगरले 2 कट्ठा जग्गा दिएको छ र त्यसको आडैमा बालगोपाल चुके जो व्यवसायी हुनुहुन्छ उहाँले हामीलाई 10 धुर जग्गा दिनुभएको छ। हामीलाई लाल पूर्जा भएको जग्गा चाहिने भएको कारणले गर्दा बालगोपाल दाइले हामीलाई 10 धुर जग्गा दिनुभयो। त्योसँग जोडिएको 2 कट्ठा जग्गा चाहिँ भरतपुर महानगरले हामीलाई उपलब्ध गरायो। त्यो चाहिँ हामीले भोग चलन गर्ने भनेको हामीसँग अब 2.5 कट्ठा जग्गामा चाहिँ हामीले तालिम केन्द्र निर्माण गर्दैछौँ। यसको उद्देश्य चाहिँ हामीले सिमेन्ट र बालुवाको महल खडाउने मात्रै होइन, यसको उद्देश्य चाहिँ पत्रकारिता र पत्रकारलाई चाहिँ संस्थागत विकास गर्दै अगाडि लैजाने हो। हामीले अहिले हाम्रा एउटा कार्यक्रम गर्न पऱ्यो भने 10,000 20,000 50,000 मागिरहनु परेको छ नि ठाउँ ठाउँमा चाहिँ। त्यो निर्माणपछि चाहिँ हामीले त्यो कार्यक्रम, त्यो तालिम केन्द्रलाई चाहिँ आवासीय तालिम केन्द्रको रूपमा डेभलप गर्नेछौँ। त्यहाँ हाम्रो एउटा डेलक्स स्टाइलको होटल पनि चल्नेछ, अतिथि गृह पनि चल्नेछ, त्यसले हामीलाई आम्दानी दिनेछ। अहिले जस्तो उद्योग वाणिज्य सङ्घको मोडल छ नि, त्यही मोडलमा हामी अगाडि बढ्न खोजेका छौँ। वर्षको 20-30 लाख रुपियाँ त्यो संस्थाले, त्यो भवनले आम्दानी गर्नेछ भन्ने हामीले सोचिराखेका छौँ। त्यसो भयो भने हामीभन्दा पछाडि आउने तपाईँहरूको पुस्ताले चाहिँ अब पत्रकारहरूले बाहिर माग्नु पर्दैन कि बाहिर मागेर कार्यक्रम गर्नु पर्दैन। वर्षको 20-30 लाख रुपियाँ आम्दानी भएपछि हामी आफै सस्टेन हुन सक्छौँ। त्यो मोडलबाट हामी अगाडि गइरहेका छौँ भने अहिले तत्कालको लागि चाहिँ हामीले अब केही दिनमा सचिवज्यू जयदेवको भ्रमणमा हुनुहुन्छ, फर्किसकेपछि एउटा सूचना निस्किन्छ पत्रकारहरूको लेखन वृत्तिका लागि चाहिँ भरतपुर महानगरले 15 लाख रुपियाँ सहयोग गरेको छ। अहिले हामीले चाहिँ अब भरतपुर महानगरले सूचना निकाल्छ, हामीले पत्रकार महासङ्घमा आवेदन कलेक्सन गर्छौँ लेख्न चाहनेहरूका लागि र एउटा लेख बराबर चाहिँ हामीले 20,000देखि 25,000 रुपियाँ चाहिँ एउटा 1000 शब्दको भरतपुर महानगरसँग सम्बन्धित हुनु पर्यो त्यो विषय चाहिँ लेखन 20,000देखि 25,000 रुपियाँ चाहिँ एउटा लेखनका लागि हामी चाहिँ दिँदैछौँ। त्यो पनि त्यो 15 लाख रुपियाँ हामीले असारसम्म सक्नुपर्नेछ काम गरेर। त्यस कारणले हामीले यसरी संस्थागत रूपमा, भौतिक रूपमा पत्रकारहरूको क्षमता वृद्धि गर्ने क्रममा अब पत्रकार महासङ्घको सदस्य भइसकेका हामीलाई के थाहा छ, तपाईँ हामीलाई के थाहा छ भने हामीले पत्रकार महासङ्घले पठाएर विभिन्न तालिमहरूमा गइराखेका छौँ, विभिन्न गोष्ठीहरूमा गइराखेका छौँ, होइन? कहिले कसैको समय नमिल्ला अर्कै कुरा हो, तर यहाँ आएका तालिमहरूमा चाहिँ हामीले सबैलाई समान तरिकाले कोही नछुटोस् कोही नदौडियोस् भन्ने हिसाबले सबैले चाहिँ अवसर पाउनुपर्छ भन्ने हिसाबले हामीले अहिले काम गरिराखेका छौँ। अब हाम्रो यो कार्यकालको जम्मा 10 महिना मात्रै बाँकी छ, 10 महिनापछि फेरि अर्को कार्यकाल सुरु हुन्छ। त्यस कारणले अब यो 10 महिनामा चाहिँ हामीले कमसेकम पनि तालिम केन्द्रलाई एउटा स्टेजमा उकालो चढाएर हामी यहाँबाट बिदा हुनुपर्नेछ। र त्यो काममा पत्रकार, चलचित्र पत्रकार सङ्घ भएको कारणले गर्दाखेरि चलचित्रहरूको प्रिमियर पनि हामीले गर्न सक्छौँ, होइन? त्यसमा तपाईँको पत्रकार महासङ्घ अगाडि रहेर काम गर्न चाहन्छ, सक्छ। त्यस कारणले गर्दाखेरि एउटा चलचित्र पत्रकार सङ्घ र पत्रकार महासङ्घको साझेदारीमा यसको फन्ड रेज गर्ने काम गर्नु सबभन्दा पहिला चाहिँ। जब फन्ड रेज हुन्छ त्यो फन्डले बल्ल हामीले अरू कार्यक्रमहरू निर्माण गर्न सक्छौँ भन्दै फेरि एकपटक 23औं स्थापना दिवसको यहाँहरू सबैलाई, हामी सबैलाई शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
तपाईँहरूसँगै कार्यक्रम समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका अध्यक्ष चलचित्र पत्रकार संघ नेपाल चितवन शाखाका अध्यक्ष गोविन्द अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रमबाट म चलचित्र पत्रकार संघ चितवन शाखा कोषाध्यक्ष सुशील पन्त बिदा हुन्छु। नमस्कार।
अतिथिहरू, सम्मानित हुने व्यक्तित्व श्री मनोज पन्त, उहाँको अब मलाई त थाहै थिएन 50 सालबाट उहाँ इन्भल्भ हुनुहुँदो रहेछ र मैले धेरै कुरा राख्नु मन थियो, मैले राख्नुभन्दा अगाडि नै प्रकाशजीले सबै कुरा भनिदिनु भयो। मेरो आधा आधा कुरा चाहिँ मलाई टुङ्गाइदिइसक्नु भयो। हामीले चलचित्र पत्रकार सङ्घ जब हामीले यो समिति एकचोटि विघटन एकदम खत्तमै भइसकेको थियो, चितवनमा यसको अस्तित्व लगभग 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 निम्न्याट्ट भइसकेको अवस्थामा श्यामराजजी र हामी मिलेर यसलाई फेरि बिउजायौँ। रविजीले यसलाई अलिकति चलायमान बनाउनु भयो, त्यसपछि म आएको छु र यसलाई अझै दौडाउने प्रयासमा छु मैले। र मलाई एकदम जुझारु चलायमान साथीहरू एकदम मिलेको छ, उहाँहरूको साथ सहयोगको अपेक्षा पनि मैले एकदमै गरेको छु। र हामीले एउटा कार्ययोजना बनाएको छौँ। हामीले बनाएको कार्ययोजनामा चाहिँ विभिन्न सङ्घका साथीहरू जस्तै हाम्रो सूर्यजी हुनुहुन्छ, हाम्रो बद्री भाइ हुनुहुन्छ, सम्पूर्ण साथीहरू साथै पत्रकार महासङ्घले होस्टेमा हैँसी गरेर हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। यति भन्दै आजको यो चलचित्र पत्रकारको स्थापना दिवस तथा सम्मान।